तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
अब बिरामी लिएर डाक्टर खोज्न टाढा जान परेन। एउटै छानो मुनि सबै रोगका लागि डाक्टर पाउन सक्नुहुनेछ। गोरुबथान गणेश धारा नजिक रहेको प्रणिता सेन्टरमा गाइनोकोलोजिस्ट स्त्री रोग विशेषज्ञ डाक्टर अर्णब गोस्वामी प्रत्येक सोमबार बस्नेछन्। यसैगरी डाक्टर अभिषेक मण्डल जेनरल फिजिसियन सोमबारदेखि बुधबारसम्म बस्नेछन्। दाँतको समस्या रहे दाँतको डाक्टर डेन्टिस्ट सुब्रदत्त मुखर्जी प्रत्येक दिन बस्नेछन्। बिरामी जाँच गराउन परे वा थप जानकारी चाहिएमा झट्ट सम्पर्क गर्नुहोस्। प्रणिता सेन्टर, सोमबारे बजार, गणेश धारा छेउ। Contact number 8250030060, 9679878227।
तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
यो जुन चाहिँ कामहरू जस्तो एकदम ट्रान्सपेरेन्सीमा टेन्डर भएपछि जसले पाउनुपर्ने उसैले नै उही व्यक्तिले नै उस व्यक्तिलाई नै दिनुपर्छ। यहाँ कसैको माथिको निर्देश अनुसारले कुनै काम चल्दैन। म यही कुरा म भन्न चाहन्छु। र वर्क अर्डर चाहिँ छुट्याउँदा, वर्क अर्डर दिँदा चाहिँ जसले पाउनुपर्ने उसैलाई नै दिनुपर्छ। यदि त्यो व्यक्ति चाहे तृणमूलको होस् या कङ्ग्रेसको होस् या जिएनएलएफको, उसैले नै पाउनुपर्छ भन्ने म यो डिमान्ड यो आजको मञ्चबाट जिटिएको इन्जिनियरिङ सेललाई म भन्न चाहन्छु। र विशेष अब तपाईँहरूलाई अब यो धाँधली पनि बन्द गर्नुपर्छ। तपाईँहरू अघि बढ्नुहोस्, तपाईँहरू आउनुहोस्, म तपाईँहरूको लागि सब समय साथमा छु। र विशेष अब र भन्नुपर्ने यहाँनिर अब केही छैन। अब आउँदो दिनमा चुनौतीहरू धेरै छ। हेर्नुहोस्, म तपाईँहरूलाई चुनाव प्रचारमा भोट माग्नु आएको होइन, तर यथार्थ कुरा गर्नु आएको हो, साँचो कुरा भन्नु आएको हो। अब मानिसहरू अलमल्ल पर्नु हुँदैन। हामीले पार्टी यहाँनिर हाम्रो टिएमसी पार्टीले पहाडमा कसैलाई पनि झुटको राजनीति गरेका छैनौँ। हामीले साँचो कुरा भनेको छौँ कि हामी पहाडमा विकास गर्छौँ, पहाडमा हामीलाई शान्ति हामीलाई चाहिन्छ। र यसोस्ले हामीमाथि धेरै अत्याचार भए तापनि 2017मा पनि हामीमाथि अत्याचार भएकै हो, 2007मा पनि भएकै हो, तर पनि हामी कतै पनि डगमग्यौँ, हामी पार्टीको सिद्धान्त लिएर नै हामी अघि बढ्यौँ, कहिले पनि हामी विरोधको काम गरेनौँ। र यसले गर्दा अब आउँदो दिनमा पनि हामी यसरी नै मानिसलाई साथ लिएर तपाईँले आज जति पनि तपाईँहरू आउनुभएको छ, तपाईँहरू टिएमसी प्रेमी, हाम्रो पहाड हाम्रो टिएमसी परिवारका सदस्य हुनुहुन्छ। र हाम्रो यो सदस्यमा अरू कतिवटा मन।
हुन्छ, त्यो घरभित्र नै बसेर टेबलमा बसेर नै सल्भ गर्ने कोसिस गर्नुपर्छ। ग्रुपिजम गर्नु राम्रो होइन। टिएमसी पार्टीमा हाम्रो डिसिप्लिन हामीले मेन्टेन गर्नुपर्छ। डिसिप्लिन भङ्ग गरेको खण्डमा उसलाई हामी पनिस दिएको पनि हुन्छौँ अनि एकदमै पार्टी विरोध काम गरेकोमा चाह्यो भने उसलाई सस्पेन्ड गरेर हामी पार्टीबाट निकाल्न पनि सक्छौँ। र यसले गर्दाखेरि तपाईँहरू सबैजना एक भएर हो, कतिजनाको मन मिल्दैन, मत मिल्दैन, तर ग्रुपिजम गर्नु हुँदैन। यो ग्रुपिजमको चाहिँ म घोर विरोध गर्न चाहन्छु। र म विशेष अब भन्नुपर्ने केही पनि छ जस्तो लागेन। फेरि आज प्रत्येक जग्गा जानुभयो, अहिले पनि उहाँ बिहानदेखिको बेलुकैसम्म उहाँ काम नै गरिरहनुहुन्छ। र म विशेष तपाईँहरूलाई यही भन्न चाहन्छु, तपाईँहरू नडराउनुहोस्। अब डराउने काम छैन। जिटिएमा अरू कुनै पार्टीको चेयरम्यान हुँदैन, कोही चेयरम्यान हुँदैन। जिटिए चाहिँ चेयरम्यान हुँदैन र अहिले केयरटेकर एडमिनिस्ट्रेटर चाहिँ प्रिन्सिपल सेक्रेटरीलाई दिएको छ। अस्तिसम्म सुरेन्द्र गुप्ता थियो भने अहिलेको यो जुन चाहिँ 6 महिनाको मियादको लागि चाहिँ एआर प्रधानलाई चाहिँ प्रिन्सिपल सेक्रेटरी बनाएर राखेको छ र त्यहाँनिर चेयरम्यान छैन, कुनै पार्टीको चेयरम्यान छैन। त्यसले गर्दा तपाईँहरूलाई ढाँटेर अब त भइहाल्छ चेयरम्यान, फलानालाई बनाइहाल्छ भनेर तपाईँलाई फकाइ फकाइ लाने त्यो कुरामा नभुल्नुहोस्। म सत्य कुरा भनेको। अबको यो 2022 को फेब्रुअरीसम्म 6 महिनामा सम्म चाहिँ हाम्रो पार्टीको सरकारले नै केयरटेकर एडमिनिस्ट्रेटर बनाएको छ। र यसले गर्दाखेरि जिटिए हाम्रो पार्टीले बनाएको एउटा संस्था हो र त्यसले गर्दाखेरि हाम्रो पार्टीले जे जे हामीले बनाएको हुन्छौँ, तपाईँहरूको हितको लागि बोलेका हुन्छौँ, त्यसले गर्दाखेरि उहाँहरूले गरेको हुनुपर्छ। तपाईँहरू नडराउनुहोस्। म भनिदिएकै छु, अस्तिदेखि भन्दै नै छु कि यो जुन चाहिँ दुवारे सरकारमा पनि जिटिएको इन्जिनियरहरूले एजेन्सीहरू पठाउँदैछ अरे है, हाम्रो मान्छेले पाउनुपर्छ त्यो कामहरू, कसरी एजेन्सी लाउँछ? र यो कुरा पनि म प्रिन्सिपल सेक्रेटरीको कानमा पुऱ्याउँछु। आज गत समयमा जिटिएमा प्रचुर मात्रामा भ्रष्टाचार गरेको उहाँहरूकै नेताहरूले भनिसकेको छ। म भन्दिनँ केही पनि, तर यो जुन चाहिँ पहाडमा भलिन्टियर टिचर्स भयो, प्राइमेरी टिचर्स भयो, उनीहरूलाई लट्टाउँदै त्यहाँ पनि भ्रष्टाचार भएको छ, भ्रष्टाचार भएको छ। र यसले गर्दा यो school teachers, volunteer teachers, primary टिचर्सहरूको जुन चाहिँ यो भ्रष्टाचार भएको छ, यसको पनि इन्भेस्टिगेसन हुनुपर्छ। र पहाडमा समतल जस्तै स्कुल सर्भिस कमिसन, हाम्रो पहाडमा पनि स्कुल सर्भिस कमिसन लागू हुनुपर्छ भन्ने म डिमान्ड गर्न चाहन्छु। र मैले तपाईँहरूलाई भनिहालेँ, अब डराउनु पर्दैन दाजुभाइ दिदीबहिनीहरू, जो जो पहिला पहिला कहाँ लाग्नु भएको थियो अब डराउने काम छैन। अब एकदम फेयर वेमा काम हुन्छ। जुन चाहिँ समतल र पहाडको ट्रान्सपोर्टेसनमा धेरै तफात छ, यो विषयमा पनि मैले डिलरहरूको हितको निम्ति मैले कुरा उठाएँ। र म अरू के भन्न चाहन्छु भन्दा अब अर्को कुरा के आयो भन्दाखेरि अब पहिला त सबैजना टिएमसी पार्टी गर्नु डराउँथे, किनभने जिटिए थियो नि त। जिटिएमा चाहिँ के हुन्थ्यो भन्दाखेरि 100 दिने काम दिइरहेको थियो। अब त्यो त 100 दिने काम त सबले पाउनु पर्ने हो, त्यहाँ पनि घोटाला। अब हेर्नुहोस् है, जिटिएमा मुख्यमन्त्री ममता ब्यानर्जीले आजसम्ममा 4 करोड भन्दा पनि बेसी पैसा दिएको। 2017मा चाहिँ आन्दोलन पश्चात जति भयो नि जिटिएमा, त्यति बेला 1700 करोड प्रदान गरिसकेको हो। र यो 1700 करोडको चाहिँ के काम भयो लु भन्नुहोस् त, तपाईँहरू सोच्नुहोस् त, हाम्रो पहाडको हितको निम्ति के काम भएको छ? र के थियो भन्दाखेरि यो जुन चाहिँ पहाडमा अहिले जुन चलिरहेको छ जिटिएमा, जिटिएको अब चेयरम्यान त दियो नि त, केयरटेकर चेयरम्यान दिएकै हो, तर काम गर्नु सकेन, काम गर्नु सकेन। र यसले गर्दाखेरि यो चेयरम्यानको मियाद सके पश्चात इलेक्सनको अघि नै हाम्रो जिटिएको जुन चाहिँ केयरटेकर चेयरम्यान थियो उहाँलाई सरायो, हटाएर चाहिँ त्यहाँ एडमिनिस्ट्रेटिभ बस्यो। र अहिले पनि एउटा भुल भ्रान्ति कुराहरू भइरहेको छ, किनभने पहाडमा हेर्नुहोस् है, 2017मा जिटिए 2 बन्यो, जिटिए 2 पन्थी भनेर भन्ने गर्छन्, त्यो सोसियल मिडियामा देखेको है मैले चाहिँ। र त्यस्तै प्रकारले पहाडमा एउटा जीएनएलएफ पार्टी पनि थियो, त्यो पनि जीएनएलएफ पार्टी टुक्रा दुई फ्याक भएको छ। र अहिले पहाडको जुन चाहिँ राजनैतिक अवस्था लथालिङ्ग भताभुङ्ग भएर गएको छ। र यसुसले तपाईँहरूले अब बुझ्ने समय आएको छ। आज मानिसहरू अन्यलमा परिरहेका छन्। हेर्नुहोस्, म सिधा कुरा भन्छु, हाम्रो टिएमसी पार्टीले हामी हारे तापनि हामीले एमएलए को भोटमा पनि हार्यौँ, एमपीको भोटमा पनि हार्यौँ, म्युनिसिपालिटी केवल हामी मिरिकमा मात्रै ल्याउन सक्यौँ, अन्य जग्गामा हामी ल्याउन सकेन। हारे तापनि त्यही समयमा त्यही रफ्तारमा नै हामीले मानिसको कामहरू गरि नै रहेको छौँ, मानिसको पासमा हामी गइरहेको छौँ। किनभने Trinamool is for the people, by the people and of the people. र यसले गर्दाखेरि टिएमसी पार्टी चाहिँ कहिले पनि हामी मानिसको साथदेखि अलगै हामी बस्न सक्दैनौँ। ममता सक्यो, तर आज पनि हामी गोर्खाल्यान्डको सपना नै देखेको छौँ। हुन त एक सय कति 15-16 वर्ष पुगिसक्यो भन्छ, तर मैले देखेको अनुसार, मेरो जीवनमा देखेको अनुसार 41 वर्ष मैले भयो सुनेको गोर्खाल्यान्डको निम्ति आवाज उठाएको, तर केही पनि छैन। त्यो गोर्खाल्यान्डको नाममा एउटा न एउटा चिजमा उनीहरू भुलिहाल्छन्, मेमोरेन्डम अफ सेटलमेन्ट भन्छ, भुलिहाल्छ। र अब के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस् है, र आज हामी पहाडमा टिएमसी पार्टीले आजसम्म पनि हाम्रो ममता ब्यानर्जीले धेरै कुरा हामीलाई दिएको छ। अघि नै भने बङ्गालमा हाम्रो पहाड, हाम्रो परिवारमा कुनै पनि व्यक्तिको होस्, परिवारलाई जन्मदेखिको मृत्युसम्म पनि उहाँले सहुलियतहरू हामीलाई प्रदान गरेको छ। तर आज हेर्नुहोस्, यो बिन्दुका मानिसहरू कहाँ जानु पर्थ्यो? पहिला कोर्टमा जानु पर्थ्यो, दार्जिलिङ कोर्टमा कहाँ जानु पर्थ्यो? डिएम अफिस जानु पर्दाखेरि कहाँ जानु पर्थ्यो? दार्जिलिङमा जानु पर्थ्यो। भने आज ममता ब्यानर्जीले हामीले नमाग्दा नै कालिम्पोङलाई अलग्गै डिस्ट्रिक्ट बनाइदिएको छ। यो कसले दिनुभयो? हामीले मागेको थियौँ? मागेनौँ, तर उहाँले दिनुभयो। र आज हेर्नुहोस् त, तपाईँहरूलाई सुविस्ता त भएको छ कमसेकम। आज डिस्ट्रिक्ट दिएकोले गर्दाखेरि तपाईँहरू दार्जिलिङ त्यत्रो टाढो जानु पर्दैन, आज कालिम्पोङमा नै तपाईँहरूको समस्या हल हुन्छ। र यसरी यस्तो प्रकारको धेरै कामहरू हाम्रो राज्यकी मुख्यमन्त्री, हाम्रो टिएमसी पार्टीका नेत्रीले चाहे पहाड होस् चाहे समतल होस्, सम्पूर्ण क्षेत्रमा नै एक प्रकारको नै एक नासले नै उहाँले सहुलियत हामीलाई दिनुभएको छ। र मैले अघि नै भनिहालेँ, अब तपाईँहरू सुर्ताउनु पर्दैन। यो नोभेम्बरदेखिको झन् दैलोमा नै रासिन भन्ने एउटा स्किम छ, त्यो चाहिँ अब घरको दैलो दैलोमा चाहिँ पुग्दैन हाम्रो पहाडमा, किनभने समतलमा सजिलो छ, यहाँ अलिकति गाह्रो छ। र कुनै एउटा दोकान फिक्स राखेर त्यहीँबाट नै उहाँहरूले प्रत्येक घरको परिवारले रासिन फ्रीमा पाउँछ। यो रासिनमा पनि धेरै राजनीति गरिरहेको छ। यो रासिन बीजेपीले दिएको होइन, हाम्री नेत्री ममता ब्यानर्जीले दिएको हो। हिजो मात्रै नै मैले कालिम्पोङमा मिटिङमा बसेर भनेको छु कि हाम्रो पहाडमा त डिस्ट्रिक्ट जो डिलरहरू छ, डिलरहरूलाई एउटा आदेश दिएको छ कि कुनै पनि गाउँको बिचमा चाहिँ एउटा दोकानमा चाहिँ दोकानको माध्यमद्वारा चाहिँ प्रत्येक घरकोले चाहिँ त्यो प्याकेट, रासिनको प्याकेट पाउनुपर्छ। अनि साथै हाम्रो।
एकै हातले निकाल्नु लाउनुपर्छ, किनभने अब सहनु हुँदैन। भाइहरूले पनि बहुत सहिसक्यो र हामीले पनि सोसल मिडियामा भए पनि सहेको छौँ है। र यसले गर्दा जस्तो अहिले भर्खर हाम्रो पेमा भाइ जसले यहाँ नेतृत्व गर्नेवाला छ अब आउने दिनमा, उहाँलाई म भन्नु चाहन्छु, भाइ तपाईँहरूले राम्रो काम गर्नुहोस्, यहाँ गरिब दुखी जनताको काम गर्नुहोस्, असहायलाई सहायता दिनुहोस्। यहाँ तपाईँहरूलाई के खाँचो छ, के गरिदिनु पर्छ सरकारले, कुन कुन ठाउँमा गइदिनु पर्छ, त्यसको लागि हामी डिस्ट्रिक्ट कमिटी बसेका छौँ, शान्तापुरामा छ। तपाईँहरूलाई कुनै पिर मार्का पऱ्यो तपाईँहरूले हामीलाई फोन गर्नुहोस्। त्यसरी तपाईँहरूको ब्लक कमिटी पनि गठन हुन्छ, त्यसरी समष्टि कमिटी पनि गठन हुन्छ। र अबदेखिको तृणमूललाई एउटा पार्टी जस्तो हामीले चलाउनु जरुरी छ। अब एउटा हिन्दूमा पहिलो भ्रमण किन भएको छ, किन जरुरी पर्यो, यो कुरो बुझ्नुपर्नेछ तपाईँहरूले। किनभने विगतका वक्ताहरू लगायत हाम्रा भाइ जो अहिले भर्खर एनाउन्स गर्नु हुँदै थियो है, उहाँहरूले सबैले भन्नुहुँदैछ जुन चाहिँ कुराहरू तपाईँहरूले राख्नुभयो कि यहाँ पार्टीमै बसेर पार्टीले दिएको औजारमा बसेर र पार्टीकै पावरलाई लिएर हाम्रै पार्टीलाई डोमिनेट गर्ने खोजिरहेको छ र कतिपय मान्छेहरूले आफ्नो स्वार्थपूर्तिको लागि यो पार्टीको झन्डा गाडीमा लगाएर, यो पार्टीको बोर्ड गाडीमा टाँसेर गएर त्यो पार्टीको जुन चाहिँ एउटा गरिमा छ त्यो गरिमालाई नष्ट गर्ने काम गरिरहेको छ। त्यसलाई हामी एउटा करेक्सन सही गर्नु हामी यो क्षेत्रमा आएका हौँ। र म यो मञ्चबाट तपाईँहरूलाई म भन्न चाहन्छु, अस्ति भर्खरसम्म फेसबुकमा दिनैपछि खेला होबे खेला होबे मात्रै लेख्थ्यो हो, यहाँ त खेला होइ गेलो। म तिनीहरूलाई भन्छु खेला होइ गेलो, तिमीहरू चाहिँ कहाँ छौ, के खेला चाहिँ पर्खिन्छौ? आज त गुरुआमालाई पहिला कालिम्पोङको मात्रै प्रेसिडेन्ट हुनुहुन्थ्यो, आज गुरुआमाले जुन प्रकारले काम गर्नुभयो र गुरुआमासँग मिलेर हामीले जुन प्रकारले कालिम्पोङमा सङ्गठन खडा गरेको छौँ त्यो हेरेर।
के कुन चाहिँ नामबाट बिलङ गर्छ? आज नारीको उन्नति र उत्थानको लागि, नारीलाई एउटा सहाराको लागि, नारीको पनि घरमै बसेर पनि सरकारले एउटा सहुलियत दिनुको लागि लक्ष्मी भण्डार दिएको, जसको नाम चाहिँ एउटा प्रकल्प तयारी बनाएको छ, जसको नाम चाहिँ लक्ष्मी भण्डार हो। त्योबाट ट्राइबलले 1000 रुपियाँको, लेडीहरूले 25 देखि 60 वर्ष बिचको लेडीहरूले 1000 रुपियाँको महिनावारी सहुलियत पाउँछ भने यो जेनरलले 500 रुपियाँ गरेर महिनावारी पाउँछ, जुन चाहिँ लक्ष्मी भण्डार छ। र त्यसले गर्दाखेरि हेर्नुहोस्, हामीले जसले दिँदैछौँ एकपल्ट उसलाई त साथ देऊ, जसले बाटो देखाउँदैछ उसलाई टर्च लाइट त देखाइदेऊ अँध्यारोमा, जसले यो निर्माण गर्नु खोज्दैछ उसको प्रति एकपल्ट सहारा गरिदेऊ। त्यहाँबाट हेर्नुहोस्, आज त सरकारले हामीलाई दिएको दिएकै छ, रासिन फ्री छ, जन्मिन।
गर्व गर्नुपर्ने हामी हाम्रो समाजबाट एक सबल महिला नेत्री जसले पश्चिम बङ्गाल राज्यलाई मात्र होइन भारत देशलाई नै पार्लियामेन्टमा गएर पहाडको समस्या, तपाईँ र मेरो समस्या अनि तपाईँ र मैले भोग्दै आएको दिनहरू अनि हाम्रो गोर्खे जातिको समाधानको बाटोहरूको निम्ति बार बार उहाँले पार्लियामेन्टमा लडाइँ गर्नुहुने हाम्रा लडाकु नेत्री हाम्रा आदरणीय शान्ता म्याडम यहाँ आज आउनुभएको छ। उहाँ राज्यसभाको सांसद मात्रै नभएर वर्तमान पश्चिम बङ्गाल तृणमूल पार्टीले पहाडको दार्जिलिङ अनि कालिम्पोङ दुवैवटा डिस्ट्रिक्टका प्रेसिडेन्टको रूपमा उहाँलाई चयन गरेर अभिभारा दिएर अहिले पठाउनु भएको छ। अति व्यस्त, अति लगनशीलताको साथ उहाँले काम गर्नुहुन्छ। उहाँसँग समय खुबै कम्ती छ, तर उहाँले काम धेरै गरिराख्नु भएको छ र आज बिन्दु बजारको यो अति दुर्गम क्षेत्रमा उहाँको उपस्थिति पाउनु हामी 45 नम्बर समष्टिका समग्र जनताको पक्षमा यो एउटा हाम्रो सौभाग्य हो। र यसरी नै मञ्चमा हाम्रा।